हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब शर्मिला चाहिँ गाईको मल निकाल्दैछ, भिडियो हेर्दै गर्नुहोला। शर्मिला मल निकाल्ने त ल आउनु अब
मल निकाल्ने म अब
है। यो शर्मिला निकाल्छ मल, गाईको गोबर मल। यो थाक्राहरू पनि लाउनु पर्ने थियो इस्कुसको मुन्टाहरू यतातिर गएछ।
यो चाहिँ
यो चाहिँ खोलिदिउँ।
मैले बाँधेको गाईलाई यिनीहरूले त तल तल पुऱ्यायो। आमा आउँदैन त।
पसेको उता चाहिँ होला, यसरी तान उता मासतिर। यो उता चाहिँ लानुपर्छ कि यो
यता चाहिँ हो कि यता यता चाहिँ हो, यता कि
त्यता चाहिँ त्यसरी के
फेरि भरे बाँध्नुपर्छ। यता आउँछ र हिलो बनाउँछ नि, राम्रो बाँधेको हुन्छ।
गम्बुट लाउनु पर्थ्यो। पन्जा चाहिँदैन, पन्जा नलिएको
ला यतिकै गयो कता नलेखु।
पन्जा चाहिन्छ होला।
हिलो बनाइसक्यो नि गाईले।
चुइँदैछ। मेरो लिएको हुन्थ्यो नि, मेरो लिएको भए हुन्थ्यो।
हैसीको बलले, हैसीको बल त
थोडा थोडा यसो थोडा थोडा तान्नुपर्छ।
हैसीको बलले
म घाँस लिएर आउँछु है। मल निकाल्दै गर है। म चाहिँ घाँस लिएर आउनु पऱ्यो गाईलाई। अस्ति खोलेको थियो, कता छ हौ? गाईलाई घाँस लिएर आउनु पऱ्यो। अब ढोको चाहिँ यही नै हो। यसको छादो कता छ? छादो त कता छ साथी यसको? यहाँ यो खोलिरहनुपर्छ ल। यो पनि छैन, कता परेछ?
हे फर्क भनिदेऊ न भाइ माइलाले गाउँै छोड्यो रे, भाइ माइलाले गाउँै छोड्यो रे। कसरी बोक्नु यो त सकिन्छ? एटेरी आमा ल लगाउँ है त अब घाँस। आहा आमा हे फर्क भनिदेऊ न भाइ माइलाले गाउँै छोड्यो रे। उकाल्यो सकेको कि छ अझै?
सकेको।
यहाँ मल त है गजब भयो नि।
मल त गजब हुन्छ, गजब।
यति त भइहाल्छ, हाल्नु त के हो,
अनि घर छ नि त, अनि माटो भयो।
घाँस हालिदिनु। यहाँ हो यो
अलिकति भो ठेल्नु भो गोरुपट्टि
यता ओहो कतिको हाइटमा
मलाई ठिक ठिक होस् खाने।
टाउको छिर्ने
उता घुम्छ त, त्यही भएर बाहिर
ठिक रहेछ।
बाहिर घुम्यो नि।
यत्तिकै खस्नुपर्छ हो। ल त्यहाँनिर हुन्छ ल त्यहाँनिर आधी मात्रै लाउनुपर्छ हौ।
अँ, आधी मात्रै लाग्यो।
घाँस त यो धेरै हुन्छ यिनीहरूलाई त।
बगाइलान्छ होला पानीले।
के हुन्छ यो?
त्यस्तै गिल्लो गिल्लो लाग्छ। के केमा लाउने यो?
तर काँक्रातिर लाउनु पर्यो। मेरो भाँडो त के मरिजान्छ कि नि?
काँक्रामा लाउने? थोर थोर लाउने त्यो सबै काँक्रालाई?
होइन, त्यहाँ फर्सीहरू पनि छ, त्यता पनि लगाइदिनु होला।
ए रसायन पानी पुरा बग्दैछ। गरौँ होला, सघाउनुपर्छ बोक्नु। म बोकिदिन्छु त।
बिसाउँदै
शर्मिला चाहिँ काँक्रामा यहाँ मल लाउनुलाई गाईको रक्षण लाँदैछ।
मल लगाउनु
रक्षण सक्दैछौ।
त्यतातिर दुम्सी पसेर के आलु
आलुहरू खाइहालेछ सबै नि,
यो फर्सीमा पनि लाउनु अलिअलि त
लगाइदिउँ। फर्सी,
रातो भइगएछ।
फर्सीको खेती।
फेरि त फेरि मरिजाँदा हो, थोरै थोरै लाउनु पऱ्यो नि, फेरि अर्कोचोटि लाउनु।
त्यति नै यो फर्सी चाहिँ फर्सीको मुन्टाहरू यतातिर।
फर्सी खानु भनेर रोपेको
यो फर्सी हो सबै। यो तल्लोमा के फैलिएछ उ त्यो
लहरा
के पो भन्छ त्यसलाई त,
त के हो, मास लहरी
मास लहरी के भन्थ्यो। ए यो के भइगएछ नि, गोडेर गोडेर लाउने फुल्दो रहेछ नि त,
मल हुँदैछ कि मलले नपुगेको हो कि?
रातो रातो छ नि। बर्सातले होला हौ,
वर्षा पनि धेरै भयो।
झाँक्रा पनि यहाँ नै छ। खोइ त यता बेरौँ न, यहाँ पनि रहेछ त। यता चढाइदिउँ है।
कता भेट्छ त्यो त अर्कै दिनु।
ल मल चाहिँ
यस्तो लगाइदिनु त चाहिँदैन। पानी पऱ्यो भने कहाँ भोगाएर पुऱ्याइदिन्छ।
माटोले छोप्नु पर्ने क्या त्यस्तोलाई चाहिँ, कोदालीले
कोदालो त जरा भेट्यो भने फेरि तितो हुन्छ,
होइन, यता पुर्ने के लु होस् न, पिल्छन्छ
मरिजान्छ नि। बल्ल बल्ल यत्रो बनाएको। ए यहाँ कुलो काटिदिएको क्या मैले,
फुलिसकेछ काँक्रा चाहिँ,
चिचिलाई लगाइसकेछ।
चिचिला लाग्दैछ माथि नि। अलिक थाक्रो लाउनुपर्छ अर्को, भरे चाहिँ पुर्नुपर्छ कि माटोले, त्यो राम्रो हुन्छ। यही पाखामा हुने काँक्राहरू हवाइलो छ कि यहाँ लगाइसक्यौ।
सकेको अलिअलि अलिअलि फर्सीतिर पनि लगाएको, एक दुई दिन फेरि लगाइदिनुपर्छ।
अँ बोडीमा पनि लाउनु पर्ने छ
बोडीमा त पर्दैन होला, मल्दैछ कोही ठाउँ, मल धेर भएर होला, मलले खाएर
अलिक पछि हेरेर। त्यो त होइन, मलले चाहिँ होइन, त्यो भएको बर्सातले होला। बर्सात भएपछि त्यस्तो हुन्छ। यिनीहरू चाहिँ विकासे घाँस चाहिँ नसप्रिने छ त, अम्लिसो पनि खासै सप्रिँदैन चाहिँ।
दहरामा पर्यो नि त।
यस्तो भएको मल नभएर हो कि। अब कोपी रोपिदिनु पर्ला चट्ट साथले। हा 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 यहाँ हैट्टे कोदालो।
अब चाहिँ ल आउँछ कि आउँदैन। कहाँ हाल्छ? अब कोपी रोप्नु पर्यो। Now we are going to plant cabbage. Cabbage planting. यहाँ तल, ए तल तल रोप्नु ल, खै रोप्ने ठाउँ पनि यहाँ चाहिँ रोपौँ भनेको के अरे ऊ भेन्डा मकै नलाउनु पर्ने थियो तल तल। यतै बिसाउनु पर्यो। ल चिने यतै बिसाउने हो। कोपीको बिउ लिनु जानु पर्ला। कोपीको बिउ खाऊ न, कराङको रोपिदिनुपर्छ यो।
ए कहाँ चुट्टिँदैछ ब्लेडले कोर्दिनु।
अस्ति रोप्नु पर्ने एकैछिन हुन्थ्यो कि, यति त बिउ नै छैन कि धेरै। अस्ति रोप्नु नि, हुर्किसक्यो बिउ पनि। हुर्किसक्यो नि।
रह्यो भने रहेको रहेको हुन्छ हैन।
कतिको एकछिनमा रोटी।
किन टोक्दैछ डरालोमा? ल नि हुन्छ एकदम। यहाँ आलु पनि अलिकति नखनिसकेको रहेछ। आहा, अब अर्को लोट छरेर फेरि हेर्दैनौ तिमीले नि।
आलु चाहिँ खन्दैछौँ। त्यो यतातिर टिपेर आउँ। आलु चाहिँ जोड। पानी पायो त अब। ए ल, धन्यवाद भाइजीलाई। अहिले त ल्याउनु भाइजी। ए हो।
पानी।
पानी अब प्लास्टिक। कहाँ छ कोदाली? कता पुग्यो के हो?
कोदाल त मैले लिएकै छुइनँ परदेखि।
ए, लिएर पाउनु पर्ने थियो त। त्यसो भने त केले खन्ने त?
सब हिली पितिली भइसकेछ। यो छ नि मेरो कोदालो। हैट, पानी पर्यो। यो चाहिँ फाक्रे च्याउ रहेछ हौ, फाक्रे। टिपौँ है त फाक्रे च्याउलाई। फाक्रे च्याउ रहेछ हौ। आमामा। फाक्रे च्याउ हो यो चाहिँ। त्यसरी पानी पऱ्यो, ल, जानु पऱ्यो यतिकै। यो त पानी त उता कराउनु पर्ने, कता यो? यस्तो नुहाउने ठाउँ रहेछ यहाँ त। आमामा, पानी त।
पानी पर्यो, जोडले पर्यो पानी। आज चाहिँ पानी चाहिँ